भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवद्र्धनका लागि सँगसँगै।
नमस्ते, म घनश्याम केसी, गैर सरकारी संस्था महासङ्घ कर्णाली प्रदेशको इन्चार्ज तथा केन्द्रीय सदस्य। हामी सङ्घ संस्थाले गर्ने आफ्ना काम, गतिविधि, क्रियाकलापहरू अलि पारदर्शी बनाऊँ। हामीले अरूलाई औँला उठाउनुभन्दा हामीलाई पनि आफ्नो पनि काम गतिविधिका बारेमा अलिकति हामीले पारदर्शी भएर काम गरौँ। हरेक बजेटहरू कार्यक्रम गर्दा, सञ्चालन गर्दा आफ्नो सार्वजनिक गरौँ र अगाडि बढौँ। खास गरी यो वर्तमान अवस्थामा हामीले केही गर्नका लागि विकास साझेदारहरू हामी सरकार सँगसँगै मिलेर, राजनीतिक दलसँग मिलेर, यसै गरी निजी क्षेत्रसँग मिलेर, सँगसँगै मिलेर यो सुशासन कायम गर्न अगाडि बढौँ। तर हामीले यो वर्तमान अवस्थामा हामीले यो पिँढीले सोचेर अगाडि बढेनौँ भने भोलि भविष्यलाई आउने पिँढीलाई चाहिँ अत्यन्तै गाह्रो पर्ने स्थिति छ। त्यसले गर्दा अबको अवस्थामा हरेक जो स्थानीय तहमा स्थानीय जो निमुखा विपन्न वर्ग छन् तिनीहरूसँग जाने बजेटमा पनि हामीले एडभोकेसी गरौँ, छलफल गरौँ। देशमा सुशासन कायम गर्नका लागि हामी हरेक नागरिकहरू राज्य सँगसँगै अगाडि हातेमालो गरी अगाडि बढ्न जरुरी छ। जुनसुकै ठाउँबाट आउने बजेट त्यसका बारेमा हामी सबैले खोजनीति गरौँ, कहाँदेखि आयो, कसरी आयो, यसको चाहिँ कति काम गर्ने चाहिँ कुरा छ, त्यसका बारेमा हामी सबैले चाहिँ सचेत भएर बुझेर अगाडि बढ्यौँ भने यो चाहिँ सुशासन कायम गर्नका लागि त्यो चाहिँ एउटा कोशी ढुङ्गा साबित हुनेछ। त्यसले गर्दा हामी यो आह्वान गर्न चाहन्छौँ गैर सरकारी संस्था महासङ्घ पनि हाम्रा सङ्घ संस्थाले गर्ने अभियानहरू, कार्यक्रमहरूमा तपाईँ नागरिकहरूले खोज्नुपर्नेछ, हेर्नुपर्नेछ र सरकारबाट भइरहेका गतिविधिहरू पनि तिनीहरूको बारेमा हामी नागरिकहरूले चाहिँ खोजीनीति गर्नुपर्नेछ। बल्ल मात्रै कहाँबाट आएको बजेट कसरी चाहिँ सदुपयोग भएको छ या भएको छैन भन्ने बारेमा छलफल हुनेछ र त्यसले चाहिँ गुणस्तरीय काम हुन चाहिँ प्रयत्न गर्नेछ। धन्यवाद।
कर्णाली प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, वीरेन्द्रनगर, सुर्खेत।